सक्किगोनिबाट तपाईँ किन बाहिरिनु भयो?
यति पैसा घट्यो भनेर उहाँले मलाई पैसा फिर्ता माग्नुहुन्छ।
सक्किगोनीले बनाउन लागेको चलचित्रमा तपाईँ किन हट्नु भएन?
अनुष्ठान अरू कुराहरू गरिरहेछ, स्वस्थ प्रतिस्पर्धाकै रूपमा लिनुपर्छ। तपाईँहरूले जति प्रश्न सोधे पनि आज चाहिँ म एउटा कलाकारको धर्मको हिसाबले सक्किगोनीको त कस्तो हुन्छ भने हरेक हप्ता नयाँ कथा हुन्छ क्या, त्यो सुटिङभन्दा अगाडि मात्रै थाहा हुन्छ के कथा छ भन्ने। त्यसकारण त्यतिखेरको कथामा के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन।
होइन, आउट भएको हो कि होइन?
पहिले छक्का पन्जा मात्रै हेरेर हाँस्नुहुन्थ्यो भने अब डबल हाँस्ने हुनुभयो जो हिसाब पनि हेरेर।
तपाईँहरू यसपटक स्वस्थ प्रतिस्पर्धामा हुनुहुन्छ कि या लडाइँमा हुनुहुन्छ, यो चाहिँ अलिकति प्रश्न पारिदिनु।
अब म चाहिँ विशुद्ध एउटा कलाकारको हिसाबले मलाई सोध्नुहुन्छ भने म चाहिँ दसैँमा दीपक दाईको फिल्म पनि हेर्छु।
आज ज्वाइँ साहबको यो गीत रिलिजमा तपाईँलाई पनि देख्न पायौँ, किनकि गीतमा पनि तपाईँलाई देखिन्छ अन्तिम अन्तिममा, तर अलिकति हेर्दा विशेष दाइ
हिरोको इन्ट्री चाहिँ लास्टमा हुन्छ भने जस्तो हो क्या,
फिल्ममा पनि इन्ट्री लास्ट त होइन दाइ?
लास्टमा होइन बिचतिरै हुन्छ।
यो कहिलेकाहीँ लाग्छ हास्य कलाकारहरूको पनि महामेला चाहिँ दसैँमै हुँदो रहेछ लगभग लगभग, जस्तो मुन्द्रेदेखि होइन हाम्रो चाहिँ केदार घिमिरेसम्मका जुदाई यसपटक भएको छ। ज्वाइँ साहब अलिक विशेष के छ दाइ, तपाईँ चलचित्रको सुरुदेखि अन्तिमसम्म रहेको हुनाले?
हो, अब यस्तो छ, यसलाई एक त पहिले त्यो जुदाई भन्दा पनि एउटा व्यापार गर्ने मान्छेलाई त्यो माहौलको लोभ लाग्छ। प्रड्युसरलाई चाहिँ दसैँमा चाहिँ धेरै दर्शकहरू हल जाने एउटा हाम्रो जुन संस्कार छ, विदेशबाट पनि सबै नेपालीहरू भेला हुने, त्यस पछाडि परिवारै चाहिँ फिल्म हेर्न जाने कल्चर दसैँमा छ। इभन म पनि इटरी गएर हामी 15-20 जना हुन्छौँ र फिल्म चाहिँ हेर्छौँ नै क्या, हामी एउटा फिल्म हेर्छौँ नै। त्यसले गर्दा त्यो माहौलको एउटा लोभ लागेको हुनसक्छ इन्भेस्टरलाई होइन। त्यसले गर्दा उहाँले पनि ठिक छ दसैँमा मलाई पनि लोभ छ, म मेरो फिल्म त्यतिखेर लगाउँछु भनेर लगाउनु भयो होला। अब यसलाई जुधेको भन्दा पनि सबैले मिलेर हेर्नुपर्छ। ज्वाइँ साहबमा के खास छ भन्ने कुरा त कतिपय कुराहरू ट्रेलरले पनि बताइसक्यो, गीतले पनि बताइसक्यो। जितु दाई चाहिँ एउटा राष्ट्रिय ज्वाइँको रूपमा ज्वाइँ साहबमा आउँदै हुनुहुन्छ। एउटा कमेडी जनराको मुभी हो, त्यसले गर्दाखेरि चाहिँ भरपुर मनोरञ्जन लिने एउटा प्याकेज चाहिँ छ ज्वाइँ साहबमा।
जस्तो हरेक चलचित्रमा जितु नेपाल बेहुला बेहुली बेहुला बनेको देखिन्छ, छक्का पन्जाको सिरिजहरूमा पनि जितु नेपाललाई कहीँ कतै बेहुला भएको हामीले नदेखेको होइन। यो पटक जस्तो तपाईँको पनि इन्ट्री छ, तपाईँ जोडिएको सक्किगोनी नि हिट छ, त्योभन्दा अगाडिका गीतहरू सिरियलहरू पनि हिट हुँदै आयो होइन। यसलाई एकदमै लोकप्रिय बनाउनु पर्ने आवश्यकता पनि छ, किनकि चलचित्र हाम्रै नेपालको हो र नेपाली चलचित्रसँगै प्रतिस्पर्धात्मक बजारभित्र तपाईँहरू जोडिनु भएको छ। तपाईँहरू यसपटक स्वस्थ प्रतिस्पर्धामा हुनुहुन्छ कि या लडाइँमा हुनुहुन्छ, यो चाहिँ अलिकति प्रश्न पारिदिनु।
अब म चाहिँ विशुद्ध एउटा कलाकारको हिसाबले मलाई सोध्नुहुन्छ भने म चाहिँ दसैँमा दीपक दाईको फिल्म पनि हेर्छु र ज्वाइँ साहब पनि हेर्छु। म ज्वाइँ साहबमा एज अ आर्टिस्टको रूपमा म आफू चाहिँ त्यहाँ काम गरेको हुनाले मैले ज्वाइँ साहबलाई बढी प्राथमिकता दिनुपर्छ, त्यो मेरो नैतिकताको हिसाबले पनि। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले के प्रश्न सोध्नु भएको थियो बिर्सेँ।
मैले भनेको जस्तो यो स्वस्थ प्रतिस्पर्धा मात्रै हो कि लडाइँ हो?
यो लडाइँ होइन, लडाइँ मैले अघि नै भने नि, व्यापार दसैँमा हुने व्यापारको लोभ एउटा इन्भेस्टरलाई भएको हो, त्यसरी ल्याएको छु मैले। सबै चलचित्रहरू हेर्नुहुन्छ दर्शकले।
तर यति बेला छक्का पन्जा तपाईँसहित रहेको ज्वाइँ साहब र सँगै बाह्र गाउँ चाहिँ एकदमै पुराना कलाकार विराज भट्टको यसरी लड्दै गर्दाखेरि या एकैचोटि आउँदै गर्दाखेरि चाहिँ सकभर बरु एक एक हप्ता ग्याप गरिदिएको भए दर्शकहरूले अझै इन्जोय लिन्थे भनिरहेछन् नि।
हो, त्यो दर्शकहरूले इन्जोय चाहिँ फेरि यो धेरैवटा चलचित्रहरू आउँदा लिन्छन्, किनकि उहाँहरूलाई अप्सन हुन्छ, यो नभए त्यो, त्यो नभए त्यो हेर्ने। दर्शकको हिसाबले चाहिँ जति धेरै चलचित्र आयो त्यति राम्रो। तर इन्भेस्टर प्रड्युसरलाई चाहिँ यसरी अलिकति हलहरू बाँडिने, सोहरू बाँडिने हुनाले यो घाटा हुनसक्छ होइन। तर अब त्यही हो, सबैले त्यो माहौललाई क्यास गर्न खोज्नुभयो। इभन दसैँ नभएर अरू बेला पनि दुईवटा चलचित्र चाहिँ नेपालको मार्केटमा चाहिँ सेफ हुन्छन् क्या। दुईवटा चलचित्र एकैचोटि लाग्यो भने लगभग लगभग उनीहरू सेफ हुने अवस्था छ।
जस्तै पुजार सार्केर फर्की फर्केर हेर्न सक्छौँ होइन, सेभ भयो नि दुइटै।
हो होइन, उनीहरू पनि एक खालको कम्पिटिसन थियो, दुइटै सेफ भयो। त्यसकारण दसैँमा तिनवटा सामान्य नै होला। फेरि तिनटै फिल्मको एउटा चाहिँ माहौल राम्रो छ। अब विराज भट्ट जुन पहिलेदेखिको एउटा विरासत उहाँले नेपाली चलचित्र उद्योगमा चाहिँ फेरि धान्नु भएको छ र अहिले छोरालाई डेब्यू गराउनु भएको छ होइन, उहाँको फेरि छुट्टै खालको एउटा दर्शकहरू हुनुहुन्छ। र ज्वाइँ साहब र छक्का पन्जालाई हेर्ने हो भने एउटै एउटै जनरा, दुइटै कमेडी जनराको हो। अब दुइटै फिल्म हेरेर दर्शकहरू धेरै मजाले हाँस्ने हुनुभयो क्या।
पहिले छक्का पन्जा मात्रै हेरेर हाँस्नुहुन्थ्यो भने अब डबल हाँस्ने हुनुभयो ज्वाइँ साहब पनि हेरेर। त्यसकारण यसलाई चाहिँ स्वस्थ प्रतिस्पर्धाकै रूपमा लिनुपर्छ।
ओके, थोरै फरक प्रश्न। अहिले बजारमा लगभग लगभग दुईवटा चलचित्र सक्किगोनी टिम, एउटा आफ्नै चलचित्र बनाउन लागेको छ सक्किगोनी टिममा, त्यहाँ तपाईँ जोडिनु भएन भन्ने कुरा आयो होइन? अब त्यो के हो तपाईँले बताइदिनुहोस्। र सक्किगोनीमा तपाईँ अहिले बाहिरिनु भएको भन्ने हल्ला आयो, सक्किगोनीबाट तपाईँ किन बाहिरिनु भयो? किनकि तपाईँ त त्यहाँको श्रृङ्खलाको निर्देशकै हुनुहुन्थ्यो, अनि सक्किगोनीले बनाउन लागेको चलचित्रमा तपाईँ किन हट्नु भएन?
आज चाहिँ हामी ज्वाइँ साहबको गीत रिलिजको कारण
होइन, यसको उत्तर पाउन म एकदम
हो होइन, त्यो हरेक प्रश्नहरूको चाहिँ एउटा समय हुन्छ। त्यसकारण आज चाहिँ यो माहौल मैले यहाँ अरू सन्दर्भमा बोलेँ भने मलाई प्रड्युसरले मेरो पारिश्रमिक कटाइदिनुहुन्छ क्या।
होइन, हामी फिर्ता ल्याउने तरिकाले
तँलाई हामीले ज्वाइँ साहबमा अनुबन्धित गरेको, तैँले ज्वाइँ साहबको प्रचार प्रसार गर्नुपर्नेमा अनुष्ठान अरू कुराहरू गरिरहेछस्, त्यसकारण तेरो यति पैसा घट्यो, यति पैसा घट्यो भनेर उहाँले मलाई पैसा फिर्ता माग्नुहुन्छ।
प्रचार प्रसार नगरिदिनुहोस्, यो के हो?
त्यसकारण आज हामी विशुद्ध ज्वाइँ साहब हेर्नु त, यी जितु दाई नीतिजी यस्तो राम्रो देखिनु भएको छ, ज्वाइँ साहबको गीत रिलिज भइसकेको छ, ओएसआर डिजिटलमा चाहिँ गीत आइसकेको छ, सबैजनाले सेयर गरेर लाइक गरेर कमेन्ट गरेर माया गरिदिनु होला। र कानमा तपाईँलाई अरू प्रश्नहरू पनि आउँदैछन् होइन, तपाईँहरूले जति प्रश्न सोधे पनि आज चाहिँ म एउटा कलाकारको धर्मको हिसाबले ज्वाइँ साहबको
होइन, मलाई अरू उत्तर नदिनुहोस् ल, ठिक छ। होइन, अरू ठिक छ ल, मलाई केही उत्तर नदिनुहोस्।
बारेमा मात्रै कुरा गर्न चाहन्छु।
सक्किगोनीमा दर्शकले हेर्न पाउँछ नि पाउँदैन तपाईँलाई? अब
होइन, सक्किगोनीको त कस्तो हुन्छ भने हरेक हप्ता नयाँ कथा हुन्छ क्या, त्यो सुटिङभन्दा अगाडि मात्रै थाहा हुन्छ के कथा छ भन्ने, त्यसकारण त्यतिखेरको कथामा के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन।
होइन, आउट भएको हो कि होइन?
ज्वाइँ साहब तपाईँहरूले चाहिँ हेरिदिनु होला, दसैँमा ज्वाइँ साहब लाग्दैछ, गीत आइसकेको छ, त्यसकारण यो गीतलाई माया गरिदिनु होला। धेरै धेरै धन्यवाद।
होइन, गीत त जसरी नै माया हुन्छ नै, तैपनि त्यहाँको दर्शक पनि सक्किगोनीका दर्शक पनि आउँदैन।
लालीगुराँस च्यानललाई धेरै माया गरिदिनु भएको छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यति धेरै इन्फर्मेसन जस्तो कमल सरगमजी हुनुहुन्छ, उहाँलाई तपाईँलाई म एकदमै सम्मान गर्छु, रेस्पेक्ट गर्छु होइन। तपाईँले हिजो जुन लेभलको स्ट्रगल गर्दै गर्दै आज यति ठुलो मिडियामा चाहिँ एउटा पहुँच पुर्याउनु भएको छ, तपाईँलाई पनि धेरै धेरै बधाई। लालीगुराँस युट्युब च्यानल, लालीगुराँस फेसबुक पेजमा सबैले हेरिदिनु। अर्को प्रश्न आइसक्यो काने खुसीका जाउँ भन्ने कुरो भयो होला।
होइन, ठिक छ, होइन ठिक छ, तपाईँको यो चलचित्रले सफलता प्राप्त गरोस्। हामीले सोधेको प्रश्नको उत्तर नआए पनि चलचित्रको प्रश्नको उत्तरहरू आएका छन्। पूर्ण रूपमा सफलताको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।